असार 15 दही चिउरा खाने दिन बिहानै यहाँ श्रम संस्कृति पार्कमा चाहिँ प्रेस मिट भएर चाहिँ म यहाँ आएको थिएँ। अनि यहाँ चाहिँ रिपोर्टबाट धेरै शिक्षा महाशाखाबाट फोन आएको हुनाले चाहिँ उहाँहरू चाहिँ आज आउनुभएको अरे भन्ने कुरा यहाँ म सुन्दैछु। रिपोर्ट स्कुलको भाइ बहिनीहरू। नमस्ते। हेलो भाइ, हेलो। राम्रो। अहिले चाहिँ स्कुल क्षेत्रमा पनि व्यक्तिहरूले चाहिँ पसिना बगाउनुको लागि सिक्दै हुनुहुन्छ र एका बिहानै यहाँ चाहिँ भिडभाड भइरहेको रहेछ। यहाँ चाहिँ अहिले चाहिँ हाम्रो ग्रामीण खानेपानी सरसफाइ कोष विकास समिति अनि यहाँ सार्वजनिक शौचालय छ, फ्रीको चाहिँ वर्लिङको चाहिँ वाइफाई रहेको छ, आर धरान फोटो स्टोर खोलेको छ। यता तल चाहिँ होटलहरू रहेको छ भने यहाँ चाहिँ विभिन्न पार्कहरू बिहानैदेखि जस भिडभाड सुरु भएको छ भनौँ न। सरर खोलाहरू यहाँ बगिरहेछ। सो यहाँ चाहिँ बिहानै प्रेसमिट भएको हुनाले चाहिँ म यहाँ आएको थिएँ र यहाँको प्रवेश शुल्क चाहिँ 10 रुपियाँ रहेको छ। शिक्षा, स्वास्थ्य, पर्यटन तथा व्यापारी पूर्वाधार बहुसांस्कृतिक आबद्ध धरान सहरको चाहिँ एकदमै ब्युटिफुल प्लेस, ग्रिन सिटी धरानको चाहिँ। पहिले चाहिँ यो ठाउँमा सामान्य तल मूर्तिहरू थियो, अनि यस्तो धेरै सुविधा भएको थिएन। यो पुल थियो, बोट बिरुवाहरू थियो, तर अहिले यहाँ थपिएको भनेको चाहिँ स्वतन्त्र दिदीबहिनी समूहले चाहिँ यहाँ पार्कहरू बनाउनु भएको छ, रोज गार्डन बनाउनु भएको छ सचेत धरान समूहले है। यहाँ चाहिँ अस्ति फुल पनि हालिएको छ, एकदमै हराभरा रातो रातो देखिएको छ। स्वतन्त्र नागरिक समाजको पार्क रहेको छ यहाँ चाहिँ। रेखा दिदी, यहाँ चाहिँ तीर्थमाया दिलबहादुर दिदीज्यूहरूले चाहिँ यहाँ चाहिँ गमला प्रदान गर्नुभएको रहेछ। यो चाहिँ रोज गार्डन है। यहाँ चाहिँ हाम्रो संस्कार संस्कृति झल्किन्छ। यहाँ चाहिँ तिनवटा चुल्हा, यो चाहिँ यहाँ किराँती समुदाय आस्थासँग जोडिएको, उहाँहरूले चाहिँ यसलाई चाहिँ भगवान मान्नुहुन्छ। र यहाँ भिड सुरु भइसक्यो। बसमा र म चाहिँ लामो समय इक्जाममा व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ कति 2 महिना 3 महिनापछि चाहिँ यहाँ आएको छु र धेरै चेन्ज भइसकेको रहेछ। यहाँ चाहिँ ओसो ध्यान केन्द्र पनि रहेको छ। बच्चाको लागि यहाँ बस्ने ठाउँमा बच्चाहरूको खेल्ने ठाउँको अभाव थियो, त्यो पनि अहिले माथि बन्दै रहेछ। कोही काम गरिरहनु भएको छ, कोही श्रम गरिरहनु भएको छ होइन। बिहानैदेखि जस भिडभाड है सुरु भएको, एकदम अलग प्रकारको रौनक। यहाँ केरा फरिरहेछ, यहाँ पानी बगिरहेछ होइन। यहाँ यस्तो छ, एकदम राम्रो बनेको छ। यो चाहिँ बिपी पार्क हो, त्यहाँ पनि रङ रोगन गर्ने, राम्रो बनाउने भन्ने कुरा छ। र स्टुडेन्टहरू पनि आउनु भएको छ आज चाहिँ।
सुन्छौँ मात्रै होइन, गाउँछौँ पनि होइन। श्रमदाताहरू त गायक पनि हो। श्रमदाताले के को गीत गाउँछ भन्दाखेरि देशको गीत गाउँछ, श्रमको गीत गाउँछ। हाम्रो देशलाई उठाउनका लागि देशको गीतहरू हामीले गाउँछौँ। सबैजना जुट्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ नि भावनामा लेखिएका गीतहरू छन्। गाउने हो? तिनजनाले मात्रै गाउने हो?
गाउने।
ल, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउनुपर्छ। ल, अरूले पनि सुनेको छ विद्यार्थीहरूले? छैन। यो चाहिँ सुन्नु है। ल, सुरु गरौँ है। ल, सबैले गाउनु त, आउने जतिले।
पार्कमा चाहिँ अहिले श्रम संस्कृति पार्क भनेर पनि त्यो ठाउँलाई चिनिन्छ। यहाँ चाहिँ अहिले विभिन्न विद्यार्थीहरू आउनु भएको छ असार 15मा र यहाँ श्रमदानको गीत चाहिँ अहिले गुन्जिरहेको छ र यसरी गाउँदै हुन्छ उहाँले।
विदेशीले बचाउँदैनन् हाम्रो देशको शान, विदेशीले बचाउँदैनन् हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
यो चाहिँ मेयर हर्कराजको आफ्नै गीत रहेको छ, उहाँले आफै गाएको आफै लेखेको गीत रहेको छ।
यो देशको ढुङ्गा माटो, यही देशको कर्म। यो देशको ढुङ्गा माटो, यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश, श्रम रूपी लहलह फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
भावुक हुनुभयो
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो गीतले भनेको कुरा हामीले बुझ्यौँ नि है।